हाम्रो जेएनडब्लुहरू भनौँ, टाउन कमिटीकाहरू, टिमवर्क सबैजना मिलेर गर्दाखेरि यो कार्यक्रम भनेको कार्यक्रम ठुलो मात्रै होइन, एउटा उद्देश्य के थियो, कार्यक्रमको उद्देश्य हुन्छ नम्बर 1 भनेको। कसैलाई देखाउनु लागि होइन, आफ्नै दाजुभाइ आफ्नै सन्तानलाई के देखाउनु भनेको। तर एक दुई कुरा सिकाउनु पर्छ तपाईँ र हामीले। तपाईँ र हाम्रो कर्तव्य जिम्मेवारी कोसिस जारी राख्नुपर्छ। र यसको लागि आज जति नै आउनुभयो, तपाईँ र हामी यो जाति गोर्खा जातिको आवाज लाग्दो गरिदिन्छ भनेको, तर गर्जिने जुन चाहिँ प्रकारको त्यो आँट भनौँ, त्यो विश्वास भनौँ, त्यो कन्फिडेन्स भनौँ, आजको दिनले दिएको जस्तो लाग्छ मलाई। त्यो अधिकारको कुरा गर्छौँ तपाईँ र हामीले, आजकै दिनै लाग्छ मलाई। यसैले गर्दाखेरि तपाईँ र हाम्रो स्वर पनि अलिकति गजबको भएको जस्तो लाग्छ मलाई। त्यसको अगाडि अर्कै थियो होला, स्थिति परिस्थिति अर्कै अर्कै हुन्छ नि, सानो सानो भए तापनि बुझिन्छ नि, इतिहास त पढेका हुन्छन्, पढ्ने रुचि राख्छौँ हामी। त्यसो होइन साना साना भएर केही थाहा छैन भने होइन, रुचि राख्छौँ हामी, जान्न कोसिस गर्छौँ, यही चिजहरू सिकाउनु पनि प्रयास गर्छौँ। जति पनि ज्ञान भनेको जहिले पनि बाँड्नुपर्छ, जति पनि सिक्यौँ सत्य कुराहरू जे छ सत्य कुरा बाँड्नुपर्छ, फेरि झुटो कुरा होइन नि, फेरि झुटो कुरा होइन, सत्य कुरा। त्यसको अगाडि के थियो कसो थियो भनेको, तर पछाडि गएर जुन चाहिँ आजको दिन भनेको भारतको नागरिकता, इन्डियन सिटिजनसिप भारतीय गोर्खाहरूले पाएको, तपाईँ र हामीले पाएको यो दिन खेलाइ चाहिँ होइन। त्यसको अगाडि जत्तिकै आन्दोलन भएला 86मा अनुमान लगाएको, साना भए तापनि अनुमान लगाउन त मिल्छ। भयो 86बाट लाग्दो नलाग्दो 86को योद्धाहरू आज उहाँहरूको अगाडि आमा बुवा भनौँ, बुढापाका भनौँ, सबै त छ आज। बडा खुसी लागेको छ मलाई भनेको। विशेष त के र उहाँहरूको आशीर्वाद लिनु छ, बुढापाकाको आशीर्वाद लिनु छ। अब यो जातिलाई जुन प्रकारको सङ्घर्ष गर्नुभएको थियो, अब पार लाउने पालो आयो भनेको। कुरा यसरी जोडिन्छ, बुढापाका आमा बाबालाई छोडेर हुँदैनन् भनेको, उहाँहरूलाई पनि साथमा लिएर हिँड्नै पर्छन् भनेको हो। उहाँहरू बिमारी अवस्थालाई के छ भनेर पर पर गर्नु मिल्दैन भनेको, दुईटै तालमेल गरेर हिँड्नुपर्छ, ब्यालेन्स गरेर हिँडेको हुनुपर्छ। बुढापाकाको इज्जत सम्मान नम्बर 1 भनेको बेसिक चिज, इज्जत सम्मान र उहाँहरूको आशीर्वाद लिएर। त्यही कारण त मैले यो अपनाउँदाखेरि तपाईँ र हामी यो जाति अहिलेसम्म यो मोडमा आइपुग्यौँ भनेको बातमा बताउँदै जान्छु म। र यसले गर्दाखेरि आज जति पनि भेला हुनुभयो, दार्जिलिङ, खरसाङ, तल तल तराई पाखाबाट पनि आएको, अघि भेटघाट भयो, मिरिकबाट आयो, खरसाङका दाजुभाइहरू ठुला ठालाहरू पनि भेटेँ, सबैजना आज जति पनि भ्याउनु भयो। आजको कार्यक्रम खेलाइची कार्यक्रम होइन, ठलाक्क अब यो 86को होइन, जाति र माटोको लडाइँ गर्नेहरूको लागि भनेको योगदान दिएको लडेकाहरू अहिलेसम्म त छ, धेरै त बितेर गए भनेको, छोडेर गए तपाईँ र हामीलाई भनेको दुःख लाग्छ नि, दुःख लाग्छ, मनमा चिसो त हुन्छ नि त। धेरै धेरै छोडेर गए, बितेर गए, आफ्नाहरू भनेको, नजदिककाहरू भनेको सुर्ता लाग्छ भनेको। गाइड गर्ने गार्जेनहरू तपाईँहरू नै हुन्, तपाईँहरू नै हुन् भनेको, तपाईँहरूकै पाइतला पछ्याएर हिँडेका छोराहरू हो हामी, सुर्ता लाग्छ भनेको। र आज जति पनि बुढापाका बिमारी अवस्थामा भए तापनि आइदिनु भयो एउटा आशीर्वाद दिनको लागि भनेको। तपाईँ र हामीलाई तपाईँहरूको छोरो जिउँदैछ नि यहाँ, कुद्ने घोडाहरू जिउँदैछ नि यहाँ, चिन्ता नगर्नु, चिन्ता नगर्नु। तपाईँहरू खालि आशीर्वाद दिनु, घरमै बसेर आशीर्वाद दिनु। तपाईँलाई हमेसा याद गरेकै हुन्छ, हामी कहिले पनि भुलेका छैनौँ भनेको। कसरी चाल पाउँछ तपाईँलाई भुलेका छैनौँ भने?
जबसम्म जाति र माटोको इस्यु मुद्दा छोडेको हुँदैनौ तबसम्म तपाईँलाई याद गरेका हुन्छौँ, याद गरेका हुन्छौँ। जब जाति र माटोको मुद्दा छोड्यो भने बुझ्नुहोस् तपाईँहरूलाई पनि हामीले भुलेछ भन्नु भनेको। त्यो प्रकारको गहिराई छ यसमा। सो आजको कार्यक्रममा राम्रा राम्रो कुराहरू राखे धेरैले राम्रोसँग। हाम्रो प्रणय दाजुले पनि जोसले मजाले चर्काएको छ आज, त्यसको लागि पनि धन्यवाद। खतरा खतरा छ यहाँ बोल्ने। आजको एकदमै कार्यक्रम लामो भएको त छाटकाट गरेको होला भनेको, साह्रो पऱ्यो होला छाटकाट गर्नुपर्ने। र विशेष आजको उद्देश्य भन्छ, आजको यो कार्यक्रमको उद्देश्य भनेको अघि नै मैले बताएँ, सिकाउनुपर्छ भनेको बुढापाका आमा बाबाको आशीर्वाद लिनु जरुरी छ। नभए तपाईँको काम अधुरो नै रहन्छ, तपाईँले चिताएको मनोकामना गरेका चिजहरू पुरा हुँदैनन्। यो सिकाउनु छ भनेको, एक्लै हिँडेर भएन, सबलाई साथ लिएर हिँड्नुपर्छ भनेको। अन्त मात्रै तपाईँ र हामीले सोचेका चिजहरू भनेको पुरा हुन्छ। यो बेसिक लाइन हो यो तपाईँ र हाम्रो। यो सिकाउँदै जानुपर्छ, संस्कार सिकाउँदै जानुपर्छ। नम्बर 1, ठुलो ठुला कुरा त सबैले गर्न सक्छन् होला भनेको संस्कार, डिसिप्लिन, यही चिजहरू त अगाडि लान्छ। ठुलो ठुलो भट्टाउनु सजिलो हो, तर बेसिक चिजै तिमीले जानेको छैन भने तिमी अगाडि बढ्न गाह्रो पर्छ तिमीलाई। सो बेसिक चिज के हो भने संस्कार, डिसिप्लिन। र अर्को अझै इम्पोर्टेन्ट कुरा आपाले भट्टाउँदै आएको मलाई रात दिन कान खाने चिज चाहिँ के हो, हेल्थ ठिक राख भन्ने कुरा हो भनेको। हेल्थै ठिक छैन भने, हेल्थै ठिक छैन भने कति फुटानी देखाउन सक्छ? तपाईँलाई ज्वरोले झाप झाप चापेको बेला फुटानी देखाउनु पनि कति गाह्रो पर्छ। स्वास्थ्य ठिक राख्नै पर्छ। अब त झन् राम्रोसँग राख्नुपर्छ तपाईँले हामीले, किनकि राम्रो दिन आउँदैछ। स्वास्थ्य ठिक राख्नै पर्छ भनेको। मैले अघि नै भने ज्वरो आउँदाखेरि भनेको यस्तो राम्रो राम्रो चिज लिएर आउन खोज्दैछौँ हामी, मिठो मिठो चिजहरू भनेको। तपाईँलाई ज्वरो लागेको भने जिब्रोमा टेस्टै भएन भने त मजा आएन ल्याउनु। जिब्रोमा टेस्टै छ भने त्यो लिएको स्वाद पनि मलाई पनि मजा लागेन होला भनेको। यसले गर्दाखेरि बिन्ती छ, हेल्थ याद गरिदिनु, संस्कार डिसिप्लिन भनेको यो जाति बहुत अगाडि बढेर जान्छ। तपाईँ र हामीले लिएर पनि जानुपर्छ भनेको। तपाईँ र हाम्रो कर्म धर्म भन्नुहोस्, जिम्मेवारी भन्नुहोस्, सबै चिज तपाईँ र हाम्रो काँधमा छ, बिर्सेका छैनौँ। गऱ्यो भने त स्ट्रगल हुन्छ, के छ आबी जाबी भनेर त्यहाँ रुने कुरा आएन। साह्रो पर्यो, कठिनाइ आयो, त्यो भन्ने र भट्टाउने कुरा पनि होइन। पऱ्यो नि अब जातिको लागि माटोको लागि किसिम गर्नुपर्छ भने भन्ने होइन, त्यो तिम्रो ड्युटी हो, ड्युटी हो, कर्तव्य हो। जातिको र माटोको लागि तिमी कुरा गर्छौ भने भन्नु हुँदैन भनेको, किसिम सहनुपर्छ भनेको। यहाँ त जान पनि त गुमाइसक्यो, जान गुमाएर गइसक्यो। यहाँ शहीदको परिवारहरू छन्, सबै छन् त, छोएको छन् त। हामी त देखाउँथे राजनीति गर्दैनौँ त। यहाँ जाति र माटो अघि नै भने मूल मन्त्र पार्टीको हो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भने मैले माटो मात्रै देखेको छु भनेको, माटो मात्रै देखेको छु। सिकाउने तपाईँहरू नै हो, बाटो देखाउने तपाईँहरू नै हो, माटो मात्रै देखेको छु भनेको। अन्त यसले गर्दाखेरि काहीँ पनि गल्ती भएर जाँदैन भनेको। टिचरहरू त तपाईँहरू हो, तपाईँहरूको कन्फिडेन्समा त अगाडि बढेको म, कहीँ गएर भुल हुन्छ हुनै सक्दैन भनेको। आपासँग बसेकाहरू हुन्, आपासँग बसेकाहरू हुन् तपाईँहरू, आपाको छाया भेटाएकोहरू हुन् भनेको खेलाइची कुरा होइन। र यसले गर्दाखेरि इज्जत सम्मान त आफ्नो जग्गा छ भनेको, त्यो त मलाई सिकाउनु पनि पर्दैन भनेको। तर यो समयमा तपाईँहरूको आशीर्वाद चाहिँ एकदमै इम्पोर्टेन्ट भएर जान्छ। यसैले गर्दा आज दार्जिलिङ ब्रान्चले जुन चाहिँ प्रकारको एउटा विचारधारणा गरेर यो कार्यक्रम राख्यो, त्यही म भन्न चाहन्छु भनेको।
आज त साउन्ड सिस्टम पनि निकै कडा भएर ठुलो बोले जस्तो लाग्दैछ। साउन्ड सिस्टम अलिकति हेभी लगाएको जस्तो रहेछ। त्यति चिच्याउनु मन नलाग्दा पनि साउन्ड सिस्टम यस्तो लाग्दो भएको कारणले गर्दा पनि सायद अलिकति मेरो आवाज ठुलो सुन्दैछ होला भनेको। त्यति जोडको पनि कराएको छैन। जोडको आज यहाँबाट करायो भने को कसको कहाँ कान फाट्छ त्यहाँ जान्दैन। तर आजको दिन खुसीको दिन, आफ्नो आफ्नो समय हुन्छ भनेको। आजको दिन खुसीको दिन हो। तपाईँ र हामीले पुर्खाहरूले, तपाईँहरूले भनेको आजको दिन तपाईँहरू नभए यो दिन देख्न थिएन, तपाईँहरू नभए यो दिनै देख्न थिएन भनेको। धेरै त जन्मेका पनि थिएन भनौँ, तपाईँहरू नै नभए यो दिन कहाँ देख्थ्यो र? यो जब यो स्टेजमा आएर गोर्खा रङ्गमञ्चमा उभिएर यो ठुला ठुला कुरा गरेको थियो, कहाँ पाउँथ्यो र मैले? तपाईँहरूले गर्दाखेरि योसम्म ल्याएको, जतिसम्म ल्याइ पुऱ्यायो, कर्म धर्म तपाईँको जिम्मेवारी, अब तपाईँहरूको छोरोको ड्युटी हो भनेको त्यहाँदेखि पर सार्ने। कहाँसम्म पर सार्छु हेर्दै जानु। अब दार्जिलिङको भाग्य फुट्यो फुट्यो, फुटायो फुटायो। 20-25 वर्ष भनेको खेलाइची कुरा होइन। मैले भने मेरो त रुन्चे बेहोरा छैन भनिरहने होइन म, तर मेरो ड्युटी मलाई थाहा छ भनेको, किनकि तपाईँहरूको आशीर्वाद, तपाईँको गाइडलाइन, तपाईँले हुर्काएको मलाई कसैले सिकाउनु पर्दैन मलाई भनेको के गर्नुपर्छ भनेर। 20-25 वर्ष तपाईँ र हाम्रो यो गोर्खा जातिको भाग्य फुटेको हो, त्यो तपाईँहरूको अगाडि सामु थियो। तर अब यो गोर्खा जातिको भाग्य कसैले बिगार्छ र फुटाउने चेष्टा गर्यो भने त्यो हामी सहन सक्दैनौँ, बिगार्न दिन सक्दैनौँ। खडा भएको हुन्छ तपाईँ र हामी भनेको अब भाग्य बिग्रिँदैन। अब आउँदो भावी सन्तान भनौँ, कमिङ जेनेरेसन भन्छ, सबै उहाँहरूको लागि गरेको। इनफ्याक्ट राम्रो राम्रो चिजहरू भनेको अलिअलि आरिस पनि लाग्छ। अब दुःख कष्ट सबै हामीले भेटाएछौँ, दामी दामीहरू चाहिँ उनीहरूले पाउँछ। अब यो सानसानोहरू सबैले भनेको दुःख कष्ट गर्नु परेन हो तपाईँ र हामीले। फेरि बुढापाकाहरू जुन समयमा तपाईँहरूले गर्नु भएको थियो हामीले गर्नु परेनौँ भनेको यो प्रकारको जान्छ नि त प्रथा। अब आउँदो भावी सन्तानलाई भनेको कमिङ जेनेरेसन कति सहज बनाएर छोड्ने तपाईँ र हामी यो संसार छोड्दाखेरि, कुरा त त्यो आयो, कुरा त त्यसमा लुकेको छ भनेको। पछ्याउनु त त्यही बाटै हो, पछ्याउनु त त्यही बाटो नै हो भनेको। भाषण गाह्रो छ, कसैलाई गाली गर्नु सराप्नु भाषण अति नै सजिलो, कसैलाई टार्गेट बनाएर भनेको। तर सचेत बनाउनु, यो जातिलाई अगाडि कसरी लानु, फास्ट फरवर्ड लानु छ। अब सबै जेएनएलएफको कार्यकर्ता भनौँ, आपाको छाया भेटेकाहरू हो, एक समयमा थियो होला, छिन्न भिन्न भएको थियो होला, के भएको थियो, स्थिति परिस्थिति त्यस्तै थियो भनेको। तर एक ठाउँमा आउनु एउटा मौका पाएको छ तपाईँ र हामीले भनेको, केही न केही गराएर नै छोड्ने हो, छोड्ने हो कि होइन? पक्का लानुपर्छ। अब उथुल पुथुल पनि भइरहेको होला, हिजोको के केहरू सुने होला, मलाई लास्टमा घुमफिर गरेर चाहिँ कुरा त्यही नै पर्खिरहेको छ जस्तो लाग्छ, तर नहुनु पनि सक्छ। तर मैले ठुल्ठुलो कुरा चाहिँ पनि हिजोको चाहिँ बुझ्नु अलिकति चाखो भएको चाहिँ त्यो चाहिँ अलिकति सुने सुखद हुन्थ्यो कि भन्ने जस्तो पनि लाग्छ। अन्त यसले गर्दाखेरि अब त्यहाँ थियो, तपाईँले देखेको अगाडिको डरलाग्दो हिजोको मिटिङ, डरलाग्दो मिटिङ, बुझ्नेले बुझ्छ त्यो डरलाग्दो हो भनेको। ऐतिहासिक मिटिङ भन्दा हुन्छ, अरू अन्य पार्टीहरू पनि थियो होला भनेर मसँग जाने निरज भाइ, हाम्रो निरज जिम्मा भाइ थियो, उहाँले नै सम्झाएको थियो होम मिनिस्टर, र आजको दिन चाहिँ शुभ दिन हो सर, आजको दिनै एकर्ड साइन भएको भनेर हाम्रो निरज भाइले नै जनाएको। आम्मा, चर्चा त्यहाँ अरे आमा, होम मिनिस्टर र चिफ मिनिस्टरहरू त चर्चा डरलाग्दो अब त्यहाँ। अन्त आजको दिनमा के भयो, हिजोको दिनमा के भयो भने डरलाग्दो चिज भएको भने अब तपाईँ र हाम्रो मुद्दा भनेको यता उता भइरहेको थियो नि, चोक बजारको हल्ला, डम्बर चोकको हल्ला, म हमेसा भन्छु यसमा विश्वास नगर्नु भने। अब यो चाहिँ तपाईँ र हामीले पट्रीमा चढायो हिजो चाहिँ भनेको चढ्यो, अब वापस फर्केर आउँदैन, अब वापस फर्केर आउँदैन, बिगार्न पनि दिँदैन, बिगार्न पनि दिँदैनौ। अति भयो भनेको र यसरी रिसाएर पनि बोल्नु राम्रो होइन होला भनेर, तर अलिकति सावधानी त गराउनै नै पर्छ, सावधानी गराउनै पर्छ भनेको। हामी त भोगेर आएकै हो त, सबै देखेर आएको हो त, सबै झेलेर आएको हो त। अब हिजोको मिटिङमा भनेको अरू पनि अन्य त्यो कसले के बुझ्यो कसो बुझ्यो, आफ्नो आफ्नो बुझ्ने तरिका हुन्छ हेर्नु है, आफ्नो आफ्नो हुन्छ नि त। कसैले के राख्दाखेरि तपाईँले अर्को प्रकारको बुझ्नु सक्छ, तपाईँले अर्को पो केही बुझ्ला होला। अब मैले हिजोको यति नै अब के भन्नु, अब एकदमै मजा लाग्यो भनेको, मजा लागेको हिजोको। पहिला जस्तो यस्तो यस्तो जति पनि वार्ताहरू बस्यो, हिजोको जस्तो मजा आएको थिएन। अब थियो नि, अब सोध्नु अरूले के बुझ्यो भनेको। अब हाम्रो गृहमन्त्री अमित शाहज्यू भनेको उहाँलाई बहुत विश्वास गरेर हिँडेको हो म, बहुत विश्वास गरेर हिँडेको हो। तर खुसी के लाग्छ भने यस्ता ठुला ठुला व्यक्तिहरू भनौँ, 4 तारिकको अगाडि जस्तै त्यो सिङ्गल इन्जिनमा डबल इन्जिन हुँदा पनि एज it is अझै नम्र पो लाग्यो म त, अझै नम्र पो लाग्यो भनेको डबल इन्जिन भएर कति नम्र सिक्नुपर्छ भनेको। आपाको झलझल याद आयो उहाँको यसो सुन्दाखेरि भनेको। आपाले हमेसा भन्नुहुन्थ्यो भनेको, तिमी जहाँ पनि पुग जे पनि गर भने आकाशपट्टि नहेर, पाइतालीले भुइँ नछोड। डरलाग्दो चिज हो यो, त्यहाँबाट सिक्नुपर्छ भनेको। यत्रो ठुला ठुला 4 तारिकको अगाडि एज it is झन् डबल इन्जिन भएर त अब अर्कै पो हुन्छ भनेर अलिक प्रब्लम हुन्छ नि त। ला झन् नम्र पो अब सिक्नुपर्छन् भनेको। यो चिजहरू भनेको सिक्नुपर्छन्, बहुत उचाइमा पुग्नुहुन्छ तपाईँहरू भनेको मेरो लागि भनेको होइन, सिक्नु सिक्नु। आफूले त हामीलाई सिकाउँदै लिएर आएको भनेको। उहाँले एउटा यति मिठो कुरा गर्नुभयो त्यहाँ होइन, बिस्तारै बिस्तारै सबै नै थाहा पाउँदै जानुहुन्छ भने पट्रीमा राखिसक्यो कुरा। तपाईँ र हामी जुन चाहिँ प्रकारको उहाँले कुरा राख्नुभयो, मलाई लागेको कुरा हो भनेको। उहाँले एउटा कुरा पनि अरूले अर्को अर्को प्रकारले पस्किनु सक्ला, तर मैले ध्यानपूर्वक सुनेको, किन म त सुन्न गएको बोल्नुभन्दा पनि तपाईँहरूलाई पहिला बताएको थिएँ भनेको। बोल्नु त कति बोल्यो बोल्यो, बुझाउने पनि कति बोल्यो बोल्यो, अब सुन्नुपर्छ त भारत सरकारको सुन्नुपर्छ भनेको हो कि होइन? दिने मान्छेको सुन्नुपर्छ भनेको हो कि होइन तपाईँहरूलाई? अन्त त्यही नै एकदमै ध्यानपूर्वक सुन्न गएको तपाईँहरूकै लागि, तपाईँहरूको कान भएर आँखा भएर पुगिदिएको म। र उहाँले के कुरा गर्नुभयो भने अब गोर्खा जातिलाई यति डरलाग्दो माया गर्नुहुँदो रहेछ उहाँले भनेको, यो बुझिन्छ भनेको, छलकपट होइन भनेको। उहाँले सुरुवातै गर्नुभयो भनेको, मैले बाचा गरेको यो चिजहरू तिमीहरूलाई लाग्छ मैले भुल्लिएँ भनेर भनेको, म त्यस्तो टाइपको चाहिँ होइन है भन्नु खोजेको नि, आफै दोहोऱ्याएको। तर गहिरो कुरा उहाँले के गर्नुभयो भने अमित शाहज्यूले, अनरेबल होम मिनिस्टर, उहाँले के कुरा गर्नुभयो भनेको, हामी त अब अर्को अर्को सन्दर्भ हुन्छ, तर उहाँको भन्नुको त म रहला कि नरहला, म आज छु कि भोलि नहोला, तर यो गोर्खा जाति चाहिँ बाँचेको हुनुपर्छ र सुरक्षित भएको हुनुपर्छ। मैले चाहिँ यो बुझेँ, भट्टाउने अर्को तरिकाले भट्टायो उहाँले, तर मैले यही बुझेँ उहाँको यही हो भनेको, आज म छु भोलि म सायद नहोला, तर यो गोर्खा जाति हमेसा सुरक्षित भएको हुनुपर्छ, शिर खडा गरेर बाँचेको हुनुपर्छ। र त्यसले कसरी हुने, भन्दाखेरि भारतको संविधान भनेको within the framework of the constitution, भारतको संविधान अन्तर्गत यसले सेफगार्ड गरेको हुनुपर्छ भनेर पक्का भनेको निरज भाइ। अरू पनि भनेको लडाइँ कसको लागि हो? तपाईँ र हामी यत्रो सङ्घर्ष गरेको संवैधानिक व्यवस्था को कोले के के बुझेका छन्, तर कुरा त घुमफिर गरेर माटोकै नै आउँछ नि त हजुर, होइन? अब संविधानले नै तपाईँ र हाम्रो माटो सुरक्षित गर्यो भने अब आउँदो भावी सन्तान सुरक्षित भयो कि भएन? तपाईँ र हामीले सुरक्षा दिएर हुँदैन। भारतको संविधानले तपाईँ र हाम्रो माटोलाई सुरक्षा प्रदान गरेको हुनुपर्छ, सुरक्षा कवच दिएको हुनुपर्छ। माटो सुरक्षित आउँदो भावी सन्तान भनौँ, हाम्रो छोराछोरी नाति पनाति नै उहाँको भविष्य सुरक्षित हुन्छ। यो प्रकारको कुरा अगाडि अब तपाईँ र हामी त यसमा लागि परेकै थियो भनेको हाम्रोले त अब बेसी बुझाउनु एकदमै बुझे, छिटो बुझेको फेरि बेसी बाठो पनि भन्छ तपाईँहरूलाई सबले। बेसी पहिला चाहिँ छिटो बुझेका हुन्छन्, किनकि त्यो स्कुलै त्यो प्रकारको आएको नि त। अरूभन्दा अलिक छिटो बुझ्दाखेरि चाहिँ उहाँले नबुझ्दा चाहिँ तपाईँहरूलाई अलिक बाठे बाठे भन्दो रहेछ। तर अब एजुकेसनै त्यो प्रकारको आउँदाखेरि छिटो केलाउने क्षमता रहेछ भनेको। अब आउँदो दिनमा तपाईँ र हाम्रो माटो सुरक्षित भारतको संविधान अन्तर्गत, अब यो हेर्नु है, ठुलो चिज हो भनेको, ठुलो चिज हो भनेको। अब तपाईँ र हाम्रो भनौँ इतिहास, एउटा सुनौलो एउटा इतिहास कोरिने समय आयो। भारतको संविधानमा संविधान हुन्छ नि, होइन? हाम्रो प्रणय दाजु, हाम्रो निरज भाइ, डरलाग्दो याद छ नि अब त्यो। अब त्यो भारतको संविधानमा भनेको तपाईँले याङ याङ गरिरहेको आइडेन्टिटी, आबी जाबी जे पनि कुरा गर्नुहुन्छ, एक पन्नेको कोरेको हुन्छ अब संविधानमा, एक पन्ने कोरिएको हुन्छ अब संविधानमा। यत्रो साल लागेको भनेको भारत सरकारलाई बुझाउनु यो चिज संविधानमा नकोरिनु, तपाईँ र हाम्रो विषयमा केही पनि स्पष्ट प्रकारले नकोरिनु संविधानमा भनेको अर्को प्रश्न चिन्ह लाग्छ। यो विषय अलिकति गम्भीर भएर जान्छ र यसले गर्दाखेरि अब संविधानमा पनि एक पन्ने भयो, माटो पनि संविधानले नै सुरक्षा गर्ने भयो। हल्का हल्का तपाईँलाई एउटा आइसिङ त्यो माथिको टपको बताउँदै गएको है, त्यो सजिलो त्यो अझ गहिराइ छ यसमा। आजको एकछिन स्लोली कस्तो हुन्छ नि, सबै भन्नुहोस् जस्तो लाग्छ नि, होइन? हेर, होइन, स्लोली यो जस्ट टपिङ एउटा माटो सुरक्षित, लडाइँ माटोको नम्बर 1 त्यसरी बुझ्नु। माटो सुरक्षित त कसले गर्छ? भारतको संविधान अन्तर्गत माटो सुरक्षित भएको हुन्छ 100% त्यो तपाईँ बस्नु। अब मैले भन्दैछु त अब 100% भयो, मैले भन्दैछु न, म बोल्ने मान्छे नै होइन। जबसम्म म स्योरिटी हुँदैन म बोल्ने मान्छे नै होइन भनेको। यसैले गर्दाखेरि अब दोबारा तपाईँ र हाम्रो यो गोर्खा जातिको भाग्य फुटाउनु म दिने छुइनँ, तपाईँ दिने छैन, तपाईँ दिने छैन। भावी सन्तान भनेको छोराछोरी नाति पनि नातिको भविष्य बिगार्न दिनुहुन्छ तपाईँ? अब म चान्स भन्नुहुन्छ नि, चान्सै छैन नि, चान्स चाहिँ छैन। भाग्य भनेको माटोको अधिकार, माटोले सुरक्षा पाउनु के हो? यो सबै चिज लडाइँ त, यसैकै लडाइँ त हो त। यत्रो साल लाग्यो भनेको कति शहीद भए, बेघर भए, भोग्नुसम्म दुःख भोग्नु पर्यो भनेको कसको लागि हो भनेको तपाईँ र हाम्रो माटोको अधिकारको लागि नै हो, माटोको सुरक्षाको लागि नै हो। र यसले गर्दाखेरि आउँदो दिनमा अब यस्तो प्रकारको कार्यक्रम हुँदै जान्छ भनेको कन्टिन्युटी आज दार्जिलिङ ब्रान्चले सुरुवात गर्यो, आज सुरुवात गर्यो दार्जिलिङ ब्रान्चले, यसैमा थप हुँदैन भनेको, यसको इन्टेन्सिटी बढ्दै जान्छ अब आउँदो दिनमा। हेर्नु कसरी बढाउँछु म, हेर्नु तपाईँहरू कसरी बढाउँछु, छिटो छिटो। अब यो थोत्रे पनि के केहरूको चाहिँ यताउता घुमेर यो चाहिँ के हुन्छ चाहिँ नसोध्ने, यसो हेरेर फेरि एकदम गरिदिन्छ कि मलाई त प्रब्लम गर्छ बातमा यो भाषण दिनु पनि, त्यसको कुरै नगर्नु भने फिनिस, पास पास पास, कुरा नगर्नु भनेको। अब बेसी राम्रो पनि होइन नि फेरि, त्यसको आत्माले पिराउला नि फेरि, छोरीछोरी बेसी कुरा गर्छ, जसलाई आत्माले पिराउनु छ राति ऐटन पार्नु छ भने कुरा गरिरहनु त्यसको। म त निकाल्दिनँ नि मेरो मुखबाट, पुरा ट्राई दिँदैछ, के हुने हो त्यसको, निकाल्नै हुँदैन, डर लाग्छ यो निकालेछ राति ऐटन पारिहाल्छ फेरि। अब इच्छा र रहर छ भने म रोक्न सक्दिनँ फेरि, इच्छा र रहर छ भने ट्राई गर्नु कोसिस गर्नु भनेको। र यसले गर्दाखेरि डरलाग्दो भनेको यो सङ्घर्ष यो समयमा तपाईँहरूको आशीर्वादले गर्दाखेरि यहाँसम्म ल्याइ पुऱ्यायो भनेको, नभए यो दिन देख्न सम्भव थिएन। यसरी बुझ्नुहोस् भनेको। आज यो म एक दुईवटा कुरा जुन चाहिँ राख्दैछु भनेको यो सम्भव नै हुने थिएन, यो गोर्खा जातिले यो दिन देख्ने नै थिएन भनेको तपाईँहरूको आशीर्वाद थियो, आपाको आशीर्वाद थियो, तपाईँहरूले छोडेका ती पाइलाहरू पछ्याउने मौका पायो। हामी युवा वर्गहरूलाई पछ्याएको हो, हामी युवा वर्गलाई पछ्याएको हो भनेको, किनकि विश्वास थियो तपाईँ माथि हाम्रो विश्वासको कुरा पनि त आउँछ। जहाँ छोडिदिए म गर्दिनँ जाति र माटोको कुरा भन्नु पनि त सक्थ्यो, सक्थ्यो नि त। तपाईँ आफ्नै मर्जीको जे गर्न चाहन्छन् त्यही हो, तर मलाई रुचि लागेको यही नै हो भनेको। जहाँ टुङ्गिनु पर्ने त्यहाँ टुङ्गाउँछै टुङ्गाउँछु भनेर हिँडेको व्यक्ति म, टुङ्गाएरै छोड्छु अब। र यसले गर्दाखेरि आज यतिसम्म राख्छु म, होइन? इन्ट्रेस्टिङ त हुन्छ, अब पछि भेटेर बात गर्नुपर्छ। तर अब कुना काप्ची टाढा टाढाहरूबाट आउनु भएको रहेछ होइन। म साना साना हुँदादेखि भेटेकाहरू भनेको आमा बुवाहरू भनौँ न, आमा बुवाहरूसँग आज भेट्ने मौका पाएँ। दार्जिलिङ ब्रान्चलाई एउटा हृदयबाट धन्यवाद। साना साना हामी 86को आन्दोलन खटेकाहरू कहाँ खेलाइछ भन्दा 86को आमा गर त 86को एकदम हल्का सानो सानो ट्रेलर हेरिदिउँ हेरिदिउँ ट्रेलर सक्छ। त्यसै अपमान पनि गर्नु हुँदैन भनेको, जाति र माटोको लडेकोहरूलाई भनेको इज्जत र सम्मान दिन जान्न पर्छ भनेको। आजको कार्यक्रमको उद्देश्य पनि त्यही हो, बुझाउनु पर्छ नि त, बुझ्दै बुझ्दैन भनेको खेलाइचे कुरा होइन नि त। आम्मामामामा, हामी त साना साना थियौँ भनेको अलिअलि त चिटा भेटाएको हो, तर पक्का लडेकाहरू त उहाँलाई मनमा थाहा छ। सबै चिज त मलाई पनि अलिअलि त थाहा छ, सबै भनिदिनु पनि भएन फेरि के के गरेको थियो कसो गरेको थियो भनेर फेरि मिलेन नि त होइन दाजु। कस्तो कस्तो त असेको दाजुले के के भनेको कुरा सबै भनिदिँदैन क्या त्यो टाइममा, 86को टाइममा भनेको आमामा हरेक चिजहरू छ भनेको डरलाग्दो डरलाग्दो एउटा जाति र माटोको लागि लडेको त्यहाँसम्म राखौँ कुरा। अघि नै देख्नुभयो हात गएको आँखा गएको, यो त हजारौँ सङ्ख्यामा छ भनेको। कसैले के गर्दा पड्क्यो अरे भन्छ, कसैले के गर्दा आफूले भनिन सक्दछ यो कुराहरू भनेको। र यसले गर्दाखेरि आज अति नै खुसी। हामी त साना साना भए तापनि तपाईँले कति के के गर्नुभयो, मेरो उमेरकोहरू आज सानाहरूले कति चाहिँ भ्यायो, अब निरज भाइहरूले के के गर्नुभयो हो, त्यो मेरो उमेरको हो। अब सानो अब निरज कुप्तो टाइपको थियो, बच्चाको थियो, क्युट क्युट सा होइन। अब मैले चाहिँ यति हो, अघिको जुन चाहिँ नक्सा फ्ल्यासब्याक जस्तो तपाईँले गर्नुभएको थियो एउटा, त्यसमा मैले हेर्दै जाँदाखेरि एउटा गोल घरको चाहिँ आयो नक्सा, यसो ताकिरहेको जस्तो भनेर। त्यसको गल्लीमा चाहिँ म थिएँ, स्याहारपिला ढुङ्गा हिर्काउनेमा पनि एउटा चाहिँ भनेको सानो। मलाई त्यो इन्सिडेन्ट पनि याद छ, किन एकदमै क्लियरली याद छ भनेको। सायद त्यो माथि बाटा सायद कसैलाई के लट्ठीचार्ज के हुँदै थियो जस्तो लाग्यो मलाई। र्याली तलबाट आउँदै थियो गोलघर पाखामा, अचानक भने मन्दिर पनि छ नि सेतो मन्दिर, त्यहाँ के अचानक के भयो, यो सबै हामी यो हाम्रो यो छ नि यो गोलघरको चेपमा त्यहाँ कुदेको हो। टियर ग्यासहरू पड्काइरहेको थियो, के थियो, ठुला ठुला दाजुहरूले ओ भाइ भन्दै थियो, अब को हो हामी यहाँ यता भनेको उयो ढुवाङ हुन्थ्यो नि त प्रायः पहिला त, ढुवाङको पानी आँखामा हाल, आँखा छम्किँदै थियो, कुनै के के हुँदै थियो भनेको। सानो सम्झनाको कुरा गरेको भनेको। घर त जाइ नसक्नु तपाईँलाई थाहै छ, रेट त्यतिकै तोडफोड त्यतिकै भात त नै त हो, त्यो तपाईँलाई यो दोहोऱ्याइरहनु परेन भनेको। लतालिका आमा कहाँ छ बाउ कहाँ छ सर, आमा कहाँ छ बाउ कहाँ छ, छोरा मेरो दाजु थियो भनेको। प्रञ्जन याद छ हाम्रो जेके लिम्बू, ए उयो हाम्रो ज्योति लिम्बू, त्यस्तैहरू मात्रै हो उहाँहरूको काण्डहरू चाहिँ जेल बसेको। तर उहाँहरू ठुला दोहोऱ्याइरहने, हामी पछ्याइरहनेहरू, बुझ्नु नि। अब उहाँले चाहिँ अब आमा कहाँ छ बाउ कहाँ छ भनेर चाहिँ मलाई चाहिँ उयसमा गोठमा सुताइहिँडेको थियो। भने गोठ पनि हाम्रो घलेघरको गाउँको को ब्यारेट अङ्कलको गोठ रहेछ त्यहाँ तल, त्यहाँ सुताउँथ्यो भन्नुहोस् न फेरि। अब यो प्रकारको भनेको छ त माया, दुःख कष्ट सहको। अन्त बुढापाकाहरूलाई देख्दाखेरि उहाँहरूको आशीर्वाद लिन एकदम जरुरी लाग्छ मलाई भनेको। राजनीतिकरण गर्न लागि होइन, मैले पहिला नै बताइदिएको हो। यहाँ आएर कसैलाई बोलाएर झन्डा थपाउनु लागि गरेको होइन, यो बुझ्नु है तपाईँहरू। कुनै पनि कार्यक्रम अहिलेसम्म देख्नु भएको म कसैलाई झन्डै दिएको छुइनँ, खालि आशीर्वादमा आएको। आशीर्वाद दिन त पाएँ नि त, आशीर्वाद मात्रै लिएको भनेको। अघि नै भनिहालेँ त मूल मन्त्र, पार्टीभन्दा जाति, जातिभन्दा माटो, माटोको फत्ते गरौँ न, त्यसको बाद आउँछ नि त ला त्यो तल्लो स्तरको त पार्टी हुँदो रहेछ, थर्डमा आयो नि त क्याटेगोरीमा त, हो कि होइन भन्नु। सो माइन्ड सेट त्यसरी राख्नु। अब तपाईँले चिताएको मनोकामनाहरू, इच्छा आकाङ्क्षाहरू अब पुरा हुने समय आयो, त्यति बुझ्नु। म यसरी यस्तो कन्फिडेन्समा प्रायः कहिले पनि बोल्दिनँ, तर मैले याद राख्नु भनेको आज मैले एक दुई कुरा गरेको छु भनेको, त्यसै बोलेको त होइन। हिजो त्यस्तै ऐतिहासिक भनेको संजोग त्यही हो, निरज भाइले सम्झाएको थियो, एकर्ड डे भएको सर, एकर्ड आजकै दिन भन्दै थियो, अर्को दिन त्यही दिनै फेरि बुझ्नुभयो आफै बन्नेको है। होम मिनिस्टरले त यो एकर्ड डेमै प्रोग्राम गरौँ भनेर सोचेको के सोच्नु पनि सक्छ है अब ठुला मान्छेहरू, मलाई त्यो थाहा छैन, फेरि उहाँहरूको भित्रको कुरा हो। फेरि 22 अगस्त यही नै भन्नु पनि सक्छ, भन्नु मलाई थाहा छैन भनेको, तर हामीलाई त्यस्तो लाग्यो संजोग अब ठ्याक्कै मिलेको जस्तो लाग्यो भनेको। फेरि जानी जानी गरेको पनि हुनसक्छ नि, उनीहरू ठुलो ठालाहरू बदमास हुन्छ फेरि, जानी जानी पनि गरेको हुनुहुन्छ। अब हामी त अब कलिलोहरू होइन, नादान भनौँ, संजोग ठ्याक्कै यही दिन भएछ भनेर जानी जानी पनि गरेको हुनसक्छ है। के ठेकान भनेको ऐतिहासिक दिनहरू उहाँले त्यस्तो प्रकारको यो साइड खोज्नुहुन्छ ठुला ठालाहरूले, एउटा विश्वास गर्नेहरूले भनेको विश्वास गर्छ नि त धेरैले पनि। र यसले गर्दाखेरि आजको कार्यक्रम पनि लामो भएको कारणले गर्दाखेरि टाढा टाढाबाट आउनुभयो र विशेष त मैले अघि नै भने हृदयबाट नै भनेको ठुला ठालाहरू आमा बुवाहरू भन्यो, तपाईँ नै हो आमा बुवा होइन, म एक्लै महसुस कहिले पनि गर्दिनँ भनेको, कहिले पनि तपाईँले गर्नु पनि दिएन तपाईँहरूले मलाई एक्लो छु भनेर कहिले पनि त्यो फिलै गराउनु भएन भनेको, फिलै गराउनु भएन भनेको, त्यो मलम जस्तो भएर बसिदिनु भयो तपाईँ मेरो लागि भनेको। आमा गुमाएर सबैले गुमाएको छ नि, आमा गुमाएर बुवा गुमाएर आफ्नो समयमा सबैले गर्छ नि, तर तपाईँहरूको त्यो मलमले गर्दाखेरि त्यो महसुस पनि गर्नु पाएन। दुःख कष्ट सबैले भोगेका छन्, मैले मात्र होइन, सबैले यो चिजहरू तपाईँ र हाम्रो छ सम्बन्धित भनेको।
तर यो तपाईँको दुःख कष्ट यी सबै चिजहरू अब खेरो जाँदैन, खेरो जाँदैन। अब यहाँ त क्राउड अलिकति चर्काएर बोलेर इच्छा गर्नेहरू मात्र फेरि पछि आउँछ प्रणय दाजुहरू को चड्काउनु, निरज त बाँकी छ नि। तर मैले भनेको आजको यस्तो दिनमा खुसियाली दिन हो, एउटा तपाईँ र तपाईँहरूले नै मिलेर टिमवर्क भएर दिएको योगदान आजको दिन। हामी बुझेका छौँ भनेको अरूलाई बुझाउँदै जान्छौँ भनेको तपाईँहरूको योगदान खेरो गएको छैन नि त। बिर्सिने त कुरै छैन, कदाचित बिर्सिने त होइन होइन भनेको, तर तपाईँहरूको समयमा गरेको त्यसको जति पनि गर्नुपर्ने उपलब्धि त बताउनु पर्यो नि त, कि कसले बताइदिन्छ भन्नु? फेरि तपाईँको खेरो जान्छ त फेरि बताउने को हो? भट्टाउनु त पऱ्यो कसैले। त्यत्रो समय दिएको छ भनेको यो जाति र माटोको लागि काम गर्दै आएको, उन्मुक्तिको माटोको अधिकारको कुरा, जातिले पाउनुपर्ने माटोले पाउनुपर्ने न्यायको कुरा तपाईँले गरेर आएकै हो त। अन्त कसले भनिदिने फेरि? कुर्दा कुर्दै जाति र माटोले न्याय पाउनुपर्छ, कुर्दा कुर्दै तपाईँको उमेर गयो भने तपाईँको दोष त होइन नि त। त्यो समय पर्खिँदा पर्खिँदा उमेर घटेर जाँदाखेरि भनेको उहाँहरू त दोषी त भएन नि त। र अहिले आएर बुढो भयो भन्नु कसैले म मान्दिनँ नि, फेरि मान्दै मान्दिनँ भनेको विचारधारणा हुन्छ भनेको, विचार भनेको मान्दै मान्दिनँ हो। युवाहरू एनर्जी हुन्छ, युथ भन्छ नि त, एनर्जी हुन्छ, कुद्छन्, कुद्ने घोडाहरू हुन् भनेको। कुद्नु उहाँहरूकै लागि गरेको, आउँदो भावी सन्तानको लागि गरेको, कमिङ जेनेरेसन छोराछोरी नाति नातिहरूको लागि गरिदिएको, खटिदिएको, उहाँहरूको लागि गरिदिएको। तर मेरो भनाइ यति नै हो भनेको, बुढापाका आमा बाबाको आशीर्वाद लिएर साथसाथमा यो चिज पनि लिएर हिँड मात्रै त भनेको हो मैले, केही नराम्रो त भनेको होइन। उमेर मात्रै होइन, अनुभव पनि त हुन्छ उहाँहरूसँग। अनुभव एक्सपिरियन्स नलिने, जन्मियो सबै जान्ने, जन्मियो सबै जान्ने, त्यस्तो हुन्छ कि एआईको जमाना हुनुसक्छ, मलाई थाहा छैन भनेको, कि त्यस्तो भइसक्यो भनेको, जन्मियो सबै जानेको, मारा गोली अरू तपाईँहरू सबै मारा गोली, सबै जान्ने अब बाटो त्यस्तो भइसक्यो कि यसमा पो सबै चिज हुन्छ कि भनेको तपाईँहरूको अनुभव नलिने हामी, नसिक्नु हामी, यो चिजहरू फेरि हामी पास नगर्नुपर्ने, युवाहरू हामीले खडा नगर्नुपर्ने अब फेरि पछाडि। तर के के लागि परे, के के भएको छ होइन भेनाजु, पप्पु भैया, यसमा कठिनाइहरू के के हाबीजाबी तपाईँहरूको मनमै छ, तर मैले आज माथिको मात्रै बताइदिएको। अति नै राम्रो कार्यक्रम होइन, आउँदाखेरि आफ्नो आफ्नो एउटा विचार हो। अब आउँदाखेरि पनि सिम्पल अध्यक्ष नहोस् भनेर फेरि सत्य कहाँ धुमधाम नाच गर्दै आएको हन्डुहरू आएको फेरि एक्साइटेड भएर पठायो होला। क्रिएटिभिटी यस्तै प्रकारको बढ्दै जानुपर्छ। अब माथिल्लो तौरको काम पनि अहिले अब साह्रो छैन, तर तपाईँ र हाम्रो भाग्य फुटाउनु फेरि चाहनेहरूलाई चाहिँ नो चान्स भन्नुपर्छ। के भन्नुपर्छ? हुँदैन नि अन्त 40 वर्ष गुमाउने फेरि। अब गुमायो भने अब भाइहरूले चाहिँ फेरि हामीलाई राखे, यहाँ राख्दै गरेको छ अघि क्या बेन्चीमा। त्यही कारण नो चान्स भनेको, मनबाटै नो चान्स भनेको यो। पार लाउनै पर्छ भनेको यसपालि पार लाग्छ पनि फेरि, त्यसै पनि भनेको न पार लाग्छ पनि फेरि। भाषणमा राम्रो सुन्छ भनेर यस्तो भाषण त भाइले कहिले पनि नसुनेको होला मैले। पार लाग्छ लाग्छ, कहिले सुनेको त्यस्तो भाषण मेरो?
म त पुरा कन्सियसली बोल्ने हो नि त, पुरा खेलाउने मान्छे हो भनेको। हामी बोल्नु हुँदैन ज्यादा भनेको थिएँ, बोल्ने त गरिसक्यौ, तपाईँले गर्यो, तपाईँ गर्यो नि त। हिजोको के थियो त कार्यक्रम? भारत सरकारबाट सुन्ने कार्यक्रम हो नि त त्यो। दिने मान्छेबाट सुन्नुपर्छ भनेको हो नि त। अब दिने मान्छेले के के बोल्यो भने हामी भन्नु हुँदैन नि, खुब हेर न कहाँ कहाँ उनीहरूको पेजहरूतिर कहाँ के के हुनु भने हामी बाटो किन हुनु भनेको। भारत सरकारले के बोलेछ हेर त। यहाँ हामीसँग एकअर्कामा बाँच्ने होइन नि। भारत सरकारले आफ्नो फेसबुक हुन्छ, आफ्नो अफिसियल साइटहरू हुन्छ, के लेखेको छ भनेको बुझ्ने चेष्टा गर भनेको। अब घरिघरि हाम्रो गोर्खा सन्तानको भाग्य फुटाउनु म दिँदिनँ भनेको, पटक्कै दिँदिनँ भनेको। माटो सुरक्षित, डरलाग्दो कुरा हो, माटो सुरक्षित, सुरक्षा कवच कसको? भारतको संविधान अन्तर्गत, भारतको संविधानले तपाईँ र हामीलाई सुरक्षा प्रदान गरेको खेलाइची कुरा हो। बाप रे बाप, आउँछ नानीहरूलाई सब सुविधा, सुविधा भनेको होम मिनिस्टर अमित शाहको भनाइ कति राम्रो भनेको, म रहला या नरहला, डरलाग्दो कुरा हो यो चिजहरू। तर गोर्खा जाति सुरक्षित भएको हुनुपर्छ। आम्मा, कसरी सुरक्षित? भारतको संविधान अन्तर्गत सुरक्षित पारिदिएको हुन्छु। अब त्यो कुरा त त्यही आइपुग्यो घुमेर गरिदिएको हुन्छु भनेको। फेरि छिटो गर, ताडाताडी गर्दैछ छिटो, त्यस्तो नि होइन फेरि गफको गफमै। फेरि सपनामा मुङ्ग्री लाल जस्तो होइन फेरि, त्यस्तो पनि होइन यो सिन फेरि। कुर्दा कुर्दै भएको होइन नि फेरि, कुर्दा कुर्दै भनेको फेरि त्यो मजा आएन फेरि, कुर्दै कुर्दा क्या फेरि दामी चुप्पा भनेको दामी हो। कुर्दा त्यस्तो होइन यो कुरा फेरि। स्पिड हेर्नु, स्पिड पक्रेको, स्पिड पक्रेको हेर्नु भनेको तपाईँको भित्रमा त्यो थियो नि त छातीमा भएको। अब चाँडै नै म भन्नु सक्छु भनेको सही पट्टीमा चढ्यो। मैले बताएँ त, यो चढ्यो त मैले भनेको थिएन नि त। त्यसको अगाडि त ट्र्याक बनिँदै थियो नि त, त्यस्तो छ त कुरा। ट्र्याक बनिँदै थियो। अब त्यो कम्प्लिसन भएर सबै चिज भयो, सबै चढ्यो अब पट्रीमा भनेको। त्यो पट्रीलाई त हतपत त्यसको बाद त ड्राइभर पनि चाहिँदैन पो त फेरि, त्यस्तो हो फेरि। रेलवेको पट्री त त्यस्तो हो फेरि। यति सुविधा बनाइदिने अब आउँदो भावी सन्तानको लागि सुविधा। यो साह्रो हो यो सङ्घर्ष। तपाईँ हाम्रो माटो सुरक्षित गराउनु साह्रो, भूमि सुरक्षित साह्रो, साह्रो चिजहरू भनेको। यो जाति हमेसा शिर खडा गरेर बाँच्नुपर्ने भनेको। राम्रो कुरा नगेन्द्र गोर्खाली दाजुदेखि एकदमै राम्रो राम्रो कुराहरू राखिदिनु भयो भनेको। अब हाम्रो उद्घोषक हाम्रो भानुकान्त दाजु त अब भन्नै नहुने, A1 हो, डरलाग्दो पस्किने अब A1। अब त्यो उहाँलाई त्यो सिकाउनु नै अप्ठ्यारो लाग्छ, त्यो मिठास। उहाँलाई पनि धन्यवाद, होल टिमलाई, हाम्रो म्युजिसियनहरू, बाप रे बाप, गायकहरू यस्तो सुन्ने मौका पायो भनेको, फर्स्ट टाइम सुनेका जस्तो भनेको। झिरिङ झिरिङ त हुन्छ नि, माटोको मायाको गीतले त छुन्छ है। म त आज जहिले पनि घरबाट निस्किँदा एकछिन त्यो गीत बजाएरै निस्केको हुन्छ, अलिक सिक्रेट पनि बताइदिइरहेको तपाईँहरूलाई। म त त्यो प्रकारको हो, मेरो बानी याद छैन धेरैलाई। हल्का माटोको गीतहरू चाहिँ एकछिन चाहिँ सुनेर निस्किन्छु जहिले पनि। आउँछ नि त, के गर्ने चाहना हुन्छ भनेको। सो होल टिम जति पनि आयो, जेएनडब्लुहरू एकदम दामी ट्रेसँग जुन चाहिँ प्रेजेन्टेसनहरू एकदमै दामी। अलिकति ढिलो छिटो पनि भयो होला, र पनि all good, all good, all in the family भन्छ परिवारमा, जेएनएलएमको परिवारमा चल्छ। अब परिवार हो नि त, परिवारको रूपमा मनले लिनु पऱ्यो नि त, परिवार भनेर अप्नाउनु पऱ्यो नि त, अन्त पो परिवार त। अन्त यसले गर्दाखेरि सबैजनालाई हृदयबाट तपाईँहरूलाई भनेको पप्पु भाइले नि हेभी हेभी चिज बोकेको देखेँ, पप्पु भाइलाई पनि धन्यवाद गर्दै थियो। र यसले गर्दाखेरि यो कार्यक्रम जुन चाहिँ भयो, भेला पर्नुभयो, तपाईँहरूको एउटा कम्युनिकेसन भनौँ, यो आजको दिनमा कसरी चाहिँ यसले सफलता हासिल गरोस् यो आजको कार्यक्रम, र इम्पोर्टेन्ट चाहिँ मेसेज चाहिँ के जानुपर्ने हो यो त्यो उद्देश्यले गरेको कार्यक्रममा मलाई लाग्छ number 1 thumbs up the whole team. आउँदो दिनमा अब खरसाङले पनि त्यही प्रकारको होला, होइन? पारस दाजु, पारस दाजुले अघि नै मन सोचिसक्यो, योभन्दा डबल स्क्रिन ल्याउँछु भन्नु हुँदै थियो। भेरी गुड, सिकाउनुपर्छ, यही हो बाटो देखाउने, यही हो चिजहरू गर्नुपर्ने। अब सानो चिज भनेको माथिल्लो तौरमा गर्नुपर्ने चिज सबैले सिद्धिसक्यो। तपाईँहरूको समयदेखि नै गर्दै गर्दै आएको, हाम्रो समय आयो, हँ? फत्तेपट्टि आयो त, फत्तेपट्टि आयो त। अब कहिले कल्पना नगरेको चिजहरू, नसोचेका चिजहरू भनेको। र यसले गर्दाखेरि आउँदो दिनमा पनि यसरी नै हजारौँ लाखौँ सङ्ख्यामा छ भनेको जाति र माटोको योद्धाहरू भने तपाईँले अँगाल्नै गाह्रो, खै सबैलाई खदा लगाइदिन्छु भन्दा सम्भव नै नहुने चिज हो यो। के कसो? इम्पोसिबल। हरेक छ। अब दार्जिलिङबाट भने अब आम्माम, कसरी तपाईँहरू छुट्याउनु, अब गाह्रो चिज सबसे। र पनि तपाईँहरूले एउटा बुद्धि लगाएर यतिको गरेको फेज वाइज भन्नुभयो नि त, अब यो गर्नै पर्छ, भन्नै पर्छ, फेरि डरलाग्दो हो भनेको। त्यहाँ भयो भने हामी चाहिँ होइन क्या हौ भन्ने नि हुन्छ नि, हामी त कुनै के के आउँछ नि त। अन्त सबको मन राख्नु लागि भनेको यसलाई फेज वाइज भन्यो नि त। अब यो गर्यो। नम्बर 1 त दार्जिलिङबाट हाम्रो म्यान भए छुट्टिरहेको रहेछ, जोकिङ वेमा भनेको, तर भनेको तर जब फेज वाइज हुन्छ भनेको यसलाई ब्रान्च वाइजले गर्नु सक्छ या ब्रान्च वाइजको माध्यमद्वारा समष्टिद्वारा आफ्नो आफ्नो गाउँमा यो कार्यक्रमहरू गर्नु सक्छ। त्यो आफ्नो आफ्नो हो विचार, बेसी मेरो इन्टरफेरेन्स हुँदैन भनेको, यसमा पनि बेसी इन्टरफेरेन्स थिएन भनेको। राम्रो राम्रो आइडियाजहरू आयो, बेस्ट थियो दाजु, गयो गयो दामी, के नराम्रै छैन। र यसले गर्दाखेरि आजको दार्जिलिङ ब्रान्चदेखि लिएर सम्पूर्ण जति पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराईबाट जति पनि आउनु भएको छ, तराई आउँछु म, तराईको त्यो स्वर सुन्नु, त्यो हाँसी सुन्नु, सुन्नु परेन हँ? बताउनुपर्छ। अब गाउँघर जाँदै कार्यक्रम डरलाग्दो अब अगाडि निस्किनुपर्छ भनेको, किनकि राम्रो चिज पहिला पनि त्यस्तै हो, राम्रो चिज आउँदाखेरि दुश्मन जन्मिन्छ, जातिको दुश्मन जन्मिन्छ, जातिको भाग्य बिगार्नु लागि फेरि उफ्रेको हुन्छ। त्यसको लागि तपाईँहरू हामी डटेर अगाडि बढेको हुनुपर्छ, हो कि होइन भन्नु? अब यो कति भाग्य फुट्यो भने सोध्नुहोस्, मिनिमम तपाईँको 100 वर्ष लाग्छ भनिदिन्छु। अभी नहीं तो, अभी नहीं तो। यो प्रकारको बुढापाकाहरू मलाई मजा लाग्यो आज त, घर परिवार त हो, हँ? र आज यो कार्यक्रम त्यही थियो, कसैलाई गाली गर्नु थिएन, केही थिएन। मेन चाहिँ एउटा सन्देश राम्रोसँग गयो। सकि नसकी बुढापाकाहरू आएको भनेको ठुलो चिज हो, यो ठुलो चिज हो। अब म कसरी एक्सप्रेसै गर्नु सकेको छुइनँ। अब यो त्यो एक्सप्रेसनमा त म अलिकति कमजोर छु नि त। म खुसी भएको दुःखी भएको तपाईँहरूले त्यसरी देख्ने नै हुँदैन नि त मलाई, त्यो एक्सप्रेसनको कमी। तर भित्र मनबाट हुन्छ क्या, मनबाट आउने भयो। नामै मने पनि भन्दैछु त्यहाँ। आज एकछिन गर्दाखेरि फेरि टक्कै चाहिँ गर्नु हुँदैन नि, फेरि टक्कै टक्कै चाहिँ हुँदैन नि, जिस्केको मात्रै। जिस्के आज पाइयो, खुसियाली दिन हो, खुसीको दिन हो, परिवार हो, परिवार भएको नातामा म बात गरेको आज तपाईँहरूसँग as a president, general president भएर होइन नि। प्रेसिडेन्टको तर्फको त्यो भाषण फेरि अर्कै हुन्छ नि, पुर्ख पुर्ख हुन्छ नि त्यो चाहिँ। यहाँ आज होइन, दाजुभाइको सम्बन्धमा बात मारेको आज। दिदी बहिनी, दिदी बहिनी, आमा बुवा, त्यो सम्बन्धमा एउटा छोराले तपाईँहरूको अगाडि केही कुरा राख्ने मौका पाएँ, मौका दिनुभयो। त्यसको लागि म हृदयबाट मुरी मुरी धन्यवाद दिँदै आज सबैलाई दुई हात जोडी आज कार्यक्रममा आज आइदिनु भयो। तपाईँहरू सहभागिता भनेको आफ्नो आफ्नो विशेषता, अब बिजी भएको सेड्युल, बिजी सेड्युलमा पनि तपाईँले समय निकालिदिनु भयो, त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद दिँदै आजको छोटो मेरो विचार यहाँ अन्त गर्दछु। जय गोर्खा, जय सुभाष, धन्यवाद।